मोशाले परमप्रभुलाई भन्नुभयो, हे परमप्रभु, यदि तपाईँ हामीसँग जानुहुन्न भने हामीलाई यहाँबाट अगाडि लिएर नजानुहोस्। मोशालाई दूतले पुगेन, तर परमप्रभु नै चाहियो। र म विचार गर्छु सायद नेपाल ख्रिस्टी समाज अब प्रभुलाई साथमा लिएर हिँड्नुपर्ने समय आएको छ। हाम्रा अगाडि थुप्रै समस्या चुनौतीहरू छन्। मैले हिजो पनि प्रार्थना गर्दाखेरि भनेको थिएँ, हामी चौतर्फी रूपमा घेरिएका छौँ। अब हाम्रो आशा, हाम्रो आँखा केवल परमप्रभुमा मात्रै छ। त्यसकारण अब नेपालका मण्डलीहरू प्रभुको अगाडि गएर उहाँसँग अन्तर्विन्ती प्रार्थना गर्नु बाहेक अब अरू कुनै विकल्प म देख्दिनँ। म धन्यवाद दिन चाहन्छु हाम्रो भाइ बर्नबास श्रेष्ठलाई, जसले विगतको समयमा नेपाली इसाई समाजलाई नेतृत्व प्रदान गर्नुभयो। म उहाँको सम्पूर्ण टिमलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। उहाँले जे परिश्रम प्रयास गर्नुभयो सराहनीय छ र म व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको समय जुन हाम्रो अगाडि अनुकूलको छैन, मलाई एउटा वचन पढ्न मन लाग्यो। दोस्रो इतिहास 20 अध्याय 3 पदमा यसरी लेखिएको छ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। उनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यो खण्डको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हामी सबैले पढेका छौँ, सायद यसको वचनको सेवकाई पनि हामीले गरेका छौँ। मलाई यस्तो लाग्छ यहाँ यहोशापातको अगाडि अब कुनै पनि विकल्प छैन र अब उहाँ परमेश्वरको अगुवाई खोजिराख्नु भएको छ। किनभने शत्रुको सामना गर्नको लागि, मोआबी अमोनीहरूको सामना गर्नको लागि उहाँको पासमा कुनै सामर्थ्य या सैनिक शक्ति या बल थिएन। यस्तो अवस्थामा उहाँले परमेश्वरको अगुवाई खोज्नु भएको छ। अनि मलाई लाग्यो यो खण्ड पढ्दाखेरि अब हामी आफ्नो बुद्धि विवेकले, आफ्नो ज्ञानले मात्रै होइन, तर परमेश्वरमा भर परेर अगाडि बढ्नुपर्नेछ। अबको समय चाहिँ परमेश्वरको अगाडि बसेर परमेश्वरको अगुवाईमा नै हामी गयौँ भनेपछि परमेश्वरले हामीलाई निश्चित नै हामीलाई अगाडि बढाउनुहुनेछ र सफलता पनि दिनुहुनेछ। र त्यसको लागि जुन जिम्मेवारी मलाई दिइएको छ यो त्यति सजिलो छैन। म धन्यवाद दिन्छु हाम्रा व्यक्तित्वहरूलाई, Doctor Mangalman Maharjan, Pastor Samuel Karthak, Doctor Dilip Chhetri जस्तो व्यक्तित्वहरू र हाम्रा अरू भाइहरू जसले नेपाल ख्रिस्टियन समाजलाई अब अगुवाई गर्नुहुनेछ। मलाई भित्रबाट एउटा खुसी लाग्यो, यस्तो व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ जो सायद नेपालभित्र नेपाल बाहिर पनि मानिसहरूले उहाँहरूलाई चिन्नुहुन्छ। यस्तो अवस्थामा अब नेपाली इसाई समाजलाई नयाँ दिशातिर लिएर जाने जुन अभिभारा तपाईँहरूले हामीलाई दिनुभएको छ, निश्चय नै हाम्रो प्रार्थना, हाम्रो प्रयास, हाम्रो परिश्रम यही नै रहन्छ। हामी पछि आउनेवालालाई हामी एउटा नयाँ क्रिस्चियन समाजको बाटो दिन सकौँ, जसले यो देशमा हरेक विभिन्न परिस्थितिको सामना गर्दै प्रभुको राजलाई वृद्धि गर्न सकोस् र मानिसले जान्न सकोस् साँच्चै नेपालका इसाईहरू एकै मत एउटै एकतामा रहेर परमेश्वरको नामलाई उचाल्न सकेका छन् र हरेक बाधा विभिन्न परिस्थितिहरूलाई सामना गर्दै विजयी भएका छन् र त्यो विजय परमेश्वरले दिनुभएको छ। यसको लागि सबभन्दा पहिला तपाईँ र म प्रभुको अगाडि गएर प्रार्थना गर्नुपर्ने अवस्थाहरू छन्। मैले यहाँ भन्नै पर्छ, मेरो असमर्थता धेरै प्रकट गरेकै छु पहिला पनि। मैले प्रार्थना पनि गरेँ प्रभुसँग, प्रभु यदि जिम्मेवारी हो भनेपछि त मानवीय शरीर म रहेको कारणले गर्दाखेरि सकिन्न, यदि तपाईँ हुनु भएन भने, यदि पवित्र आत्मा तपाईँको अभिषेक र तपाईँको अगुवाई भएन भने हामी यत्रो समाजलाई लिएर जान त्यति सजिलो छैन, त्यति सजिलो हुँदैन। मेरो विनम्र अनुरोध यो छ, हामी कमिटीमा रहेका व्यक्तित्वहरूको लागि, सल्लाहकार समितिका लागि तपाईँहरूको अथक प्रार्थना हामीलाई चाहिएको छ, जुन प्रार्थनाले हामीलाई सही दिशामा नेपाली क्रिस्चियन मण्डलीलाई डोर्याउनको निम्ति सहायता पुर्याउन सकोस्। अघि नै हाम्रो भाइ तीर्थ थापाले भनिसक्नुभयो, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा छैन, यस्तो बनाइदिन्छौँ भन्ने कुरा छैन, तर हाम्रो प्रयास छ परमेश्वरको वचनको सत्यतामा नेपाल क्रिस्चियन समाजलाई हामी डोर्याउन सकौँ र मानिसले भन्न सकौँ साँच्चै यो परमेश्वरबाट डोराइएको एउटा समाज हो। त्यसको लागि तपाईँहरूको प्रार्थना एकदमै मलाई चाहिएको छ, हामी सम्पूर्ण टिमका सदस्यहरूलाई चाहिएको छ। जिम्मेवारी धेरै छन्, धेरै भइसकेपछि बोल्न पनि त्यति धेरै मन लाग्दो रहेनछ, सायद त्यो बोझले गर्दाखेरि पनि होला। तर मेरो निवेदन छ, तपाईँहरूको प्रार्थनाको हामीलाई नितान्त खाँचो छ, ताकि तपाईँको प्रार्थनाद्वारा परमेश्वरले हामीलाई अगुवाई गर्न सक्नुभएको होस्। मलाई यही खण्डमा चाहिँ हामी पढिराखेका छौँ प्रस्थान 17 अध्यायको 8 पददेखि। मोशा डाँडामा उक्लनुभयो, हारुन र हुर उहाँको साथमा हुनुहुन्थ्यो, तर लडाइँ त यहोशूले लडिराख्नु भएको थियो, लडाइँ त यहोशूले लडिराख्नु भएको थियो। अनि मेरो मनमा आयो, हाम्रा भाइहरू जो टिममा हुनुहुन्छ, लडाइँ त उहाँले लड्नुहुने नै छ, म चाहिँ प्रभुको अगाडि धुलो सरैको मानिस प्रार्थनामा समय बिताउनुपर्छ। अनि विजेता परमेश्वरले दिनुहुन्छ। उहाँ हिजो आज सधैँभरि एक समान रहनुहुन्छ। उहाँको शक्ति आज पनि त्यही नै छ र उहाँको शक्तिलाई काम गर्न दिउँ। हामी आफ्नो अनुसार होइन, तर परमेश्वरको अनुसार काम गर्नको लागि परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्न सकेको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। उहाँ वक्ताको रूपमा हुनुहुन्थ्यो।